दर्शकबिनहरू, अहिले भुन्टी सिरियल भाग 283 मा गत साता हेरिसक्नु भएको होला। अब आउने भाग 284 को जानकारीको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। दर्शकबिनहरू, के अब भुन्टी फर्केलिन् त? कि त भुन्टी र भूपेन्द्रको डिभोर्स नै हुन्छ होला त? यदि भूपेन्द्रले भुन्टीलाई चाहन्छन् भने भुन्टी र आफ्नो जेठाजु टोकलेको खुट्टा ढोगेर माफी माग्नुपर्छ। दर्शकबिनहरू, भूपेन्द्रले भुन्टीलाई पढाउँछु भनेर सहरमा ल्याएका थिए, तर अहिले कुविचार र कुशब्द र नराम्रो बोली वचनले गर्दा उनीहरूको अहिले बिछोड भएको छ। भूपेन्द्रले भने भुन्टीमाथि कहिले पनि विश्वास गरेनन्। भुन्टी सोझी भएकै कारण भुन्टीमाथि झन फाइदामाथि फाइदा उठाउन खोजे। भुन्टीलाई नराम्रो व्यवहार गरेर उनले दबाउन खोजे। दर्शकबिनहरू, भुन्टीले भूपेन्द्रलाई नसोधिकन आफ्नो आमा अस्पताल हुँदा पैसा जुगाड्न नसकेर आफ्नो सबै गरगहना बेचेर उनले चाहिँ आफ्नो पैसा जुगाड गरेर उनले आफ्नो आमालाई बचाएकी थिइन्। त्यही रिसको कारण भुन्टीलाई भूपेन्द्रले यति धेरै धोका दिए, यति धेरै नराम्रो व्यवहार गरे। तर भुन्टीले भने गल्ती नै गरेकी थिएनन्। उनको आमालाई बचाउनु त उनको कर्तव्य थियो। उनले पैसा नपाएरै आफ्नो सबै गरगहना बेचेर पैसा जुगाड गरेर आफ्नो आमालाई बचाएकी थिइन्। यता भने भूपेन्द्रलाई पनि त्यस्तै समस्या परेको थियो। आफूले गाडीले हानेको मान्छेलाई पनि उनले उपचार गर्नुपर्ने थियो। उनको पनि पैसा एकदमै अर्जेन्ट भएर उनलाई पनि त्यस्तै समस्या परेको कारण उनीहरूबीच मनमुटाव भएर उनीहरूबीच झगडा भएर उनीहरू छुटिएका हुन्। जुन पैसा टोकलेले लिएका थिए आफ्नो आमाको खर्चको लागि भुन्टीले दिएकी थिइन्, त्यही पैसाको लागि उनले चाहिँ यति धेरै झगडा गरे। भूपेन्द्रले अब के गर्छन् होला त? भुन्टीलाई ल्याउँछन् या ल्याउँदैनन्? भूपेन्द्रले चाहिँ थाहा भएन। भूपेन्द्रको जुन दाजु हुनुहुन्छ उहाँले चाहिँ भुन्टीलाई अवश्य ल्याउनेछन्। दर्शकबिनहरू, टोकले आफू गरिबी भएकै कारण गर्दा आफ्नो बहिनीले यति धेरै दुःख पाएको, यति धेरै सहेको भनेर उनले चाहिँ सोच गरेर उनले चाहिँ आफ्नो बहिनीलाई लिएर गएका छन्। अहिले यति धेरै थोरै पैसाको लागि त यस्तो व्यवहार गर्ने, झन् अब धेरै थोरै पैसा गर्यो भने झन् कस्तो व्यवहार गर्लान्, कस्तो व्यवहार गर्लान् मेरो भुन्टी बहिनीप्रति भनेर उनले चाहिँ एकदमै नराम्रो व्यवहार गर्छन् भनेर उनले आफ्नो भुन्टीलाई लिएर गएका छन्। दर्शकबिनहरू, यता भूपेन्द्रले पनि यति धेरै दाजु बहिनीको राम्रो सम्बन्धमा कुदृष्टिकोणले हेरेपछि उनलाई पनि एकदमै नराम्रो भएको छ। दर्शकबिनहरू, यता भुन्टीलाई आफूले घर छोडेको नराम्रो लागिरहेको छ। घर नछोड्नु पर्ने थियो, मैले किन घर छोडे होला भनेर उनले गल्ती मेरै थियो, मैले आफ्नो बुढालाई नसोधिकन आफ्नो गरगहना बेचेको थिएँ र आफ्नो गरगहना बेचेर आमालाई खर्च टारेको थिएँ भनेर उनले चाहिँ भनिरहेकी छन्। किन घर छोडे मैले, नछोड्नु पर्ने थियो दाई, म आमा बुबासँग गएर के भनौला, ज्वाइँ छोरीको सम्बन्ध कस्तो छ भनेर सोधे के भनौला अब त्यो भनेर उनलाई चाहिँ एकदमै नराम्रो लागिराखेको छ। त्यही भएर टोकले दाईसँग म अब जाँदिन दाई, तपाईँ एक्लै जानु, म चाहिँ यतै कोठा खोजेर बस्छु, म यतै केही गरेर बस्छु, व्यवस्था गरेर तपाईँ जानु भनेर भन्दाखेरि टोकलेले मानेका छैनन्। जबरजस्ती बहिनीलाई घर लगेर गएका छन्। केही न केही कुरा मिलाउला नि, आमासँग केही भनौला नि भनेर उनले चाहिँ भुन्टीसँग भनेर उनीहरू चाहिँ घर गएका छन्। दर्शकबिनहरू, यता भूमिका र भूमिकाको आमा पनि ठुलै बहस चलिरहेको छ। उनीहरूको विवाहको चिन्ताले एकदमै भूमिकाको आमालाई चाहिँ चिन्ता परिसकेको छ। अबको विवाहको खर्च कसरी टार्ने होला, कसरी चाहिँ यति धेरै ठुलो विवाह टार्ने होला, पैसा कहाँबाट जुटाउने होला भन्ने सोचिराखेकी थिइन्। उनको जुन जेठी बुहारी छन् उनलाई फोन गरेर फकाइरहेकी छन्, जुन कसरी उनलाई मोहनी लगाएर चाहिँ पैसा झार्छु म, कसरी यति धेरै ठुलो बिहेको खर्च टार्छु भनेर भूमिका र भूमिकाको आमाको चाहिँ कुरा भइराखेको छ। दर्शकबिनहरू, भूमिकाको बिहे टार्नको लागि उनको भाउजूले खर्च गर्लिन् त? अब के भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्छ वा भुन्टी र भूपेन्द्रको मिलन हुन्छ होला त? दर्शकबिनहरू, तपाईहरूको मनमा के लागेको छ, जे लागेको छ त्यही कमेन्ट गरिदिनु होला र कमेन्ट बक्समा टोकलेले भूपेन्द्रलाई माफी दिन्छन् या दिँदैनन् यो सबै थाहा पाउनको लागि अब आउने भाग हेर्न नभुल्नु होला। दर्शकबिनहरू, भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।